हरियो वनको छायामा उनीहरूको पसिना छ, जीवन अर्पेर जोगाएको यो धरतीको सपना छ।
आज आँसुले सम्झन्छौ ती शहीद रेञ्जरलाई, वन जल जीव जोगाउने अमर ती सन्तानलाई।
यो विश्व रेञ्जर दिवस चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने यो दिवस कसरी किन रूपमा मनाइन्छ भन्दा तपाईँको चाहिँ वन र वन्यजन्तु सेक्टरमा फ्रन्टलाइनमा काम गर्ने तपाईँको चाहिँ फरेस्टरहरू भए, अब तपाईँको चाहिँ सबै वनमा काम गर्ने तपाईँको चाहिँ उनीहरूको चाहिँ एक वर्षमा उनीहरूले शहादत प्राप्त गरेका फरेस्टरहरूको सम्झना, विशेष गरिकन सम्झना स्वरूप यो दिवस तपाईँको चाहिँ मनाउँदै आइएको छ। र यो चाहिँ करिब करिब अहिले चाहिँ तपाईँको चाहिँ 100वटा देशमा रहेका वनसँग आबद्ध भएका तपाईँको सङ्घ सङ्गठनहरू यसमा चाहिँ तपाईँको चाहिँ आबद्ध छन् यसमा। र यसमा यो रेन्जर भन्ने शब्द चाहिँ तपाईँको चाहिँ अहिले मैले भनिसकेँ, सबै तपाईँको चाहिँ यो र ऊ भन्ने नै छैन। तपाईँको चाहिँ वन र वन्यजन्तु सेक्टरमा तपाईँको चाहिँ काम गर्ने सम्पूर्ण तपाईँको चाहिँ वनकर्मीहरू तपाईँको चाहिँ यो रेन्जरभित्र पर्छन् भनेर तपाईँको चाहिँ 19औँ विश्व सम्मेलन सौराले तपाईँको घोषणापत्र तपाईँको चाहिँ जारी गरी पनि सकेको छ। र यसमा तपाईँको के छ भन्नुहुन्छ भने अब रेन्जरको तपाईँको चाहिँ कतिको जोखिम छ भन्ने विषयमा अब सबै तपाईँको के छ भन्नुहुन्छ भने अरूको त तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ विदेशतिर तपाईँको चाहिँ उनीहरूको तपाईँको चाहिँ अब विशेष सेवा सुविधाका कुराहरू त हाम्रो त सम्भावना पनि छैन। अब हामी कहाँ के छ भन्नुहुन्छ भने काम गर्ने सिलसिलामा सरकारी दायित्व निभाउने क्रममा पनि धेरै साथीहरूले धेरै वनकर्मीहरूले दुःख पाएको अवस्था छ। त्यसमा चाहिँ अलिकति सरकारको चाहिँ तपाईँको चाहिँ अलिकति ध्यान कम भएको हो कि होइन, तपाईँको हरेक कुरामा गुहार्न पर्ने, हरेक कुरामा तपाईँ पछि लाग्नुपर्ने भन्ने त्यस्तो किसिमको अवस्था रहेको छ होइन। तैपनि हामीले यसलाई तपाईँको चाहिँ अलिकति यो अत्यन्त तपाईँको चाहिँ यो के भने यो ऊ भएको हुनाले हामीले समाजसेवी काम भएको हुनाले तपाईँको चाहिँ होइन यसलाई अलिकति तपाईँको चाहिँ अझ हामीले विस्तार गर्दै लाने। तपाईँको त देश विषयमा हामीले चाहिँ यो विषयमा चाहिँ फोरमहरू हामीले गएर बोलेका छौँ, हामीले गएर भनेका छौँ होइन। त्यसले गर्दा यो यसरी विशेष गरिकन त्यसरी मनाइएको कार्यक्रम हो यो। जोखिम भन्नाले यस्तो छ तपाईँको अहिलेको चाहिँ अब नेपालकै हकमा भन्नुपर्दा देशको अवस्था, देशको परिस्थिति अराजक छ। तपाईँको चाहिँ हेर्नुहोस्, देशको अवस्था अराजक छ। अब जलवायु परिवर्तन भन्छौँ हामी, तपाईँको चाहिँ बायोडाइभर्सिटीका कुरा गर्छौँ, तपाईँको चाहिँ कार्बनका कुरा गर्छौँ। त्यो चिज सबै चिज सञ्चित गर्नको लागि त वन त चाहियो। वनको संरक्षण को त भन्दा वनकर्मी रेन्जर हुन् तपाईँको चाहिँ। तिनीहरूलाई तपाईँको चाहिँ के छ भने पहिलो हामीले तपाईँको ती कुरालाई भन्दा यसलाई पहिलो प्राथमिकता दिनुपर्ने हो। अब विभिन्न तपाईँको मुठभेडहरूमा तपाईँको चाहिँ एउटा हिसिबीको कारणले गर्दा केले गर्दा तपाईँको मान्छे मरिरहेका छन्, गइरहेका छन् होइन। त्यसमा चाहिँ अलिकति सरकारले अलिकति चनाखो भइदियो भने अब हाम्रो वनकर्मी तपाईँको चाहिँ नेपालमा काम गर्ने सेक्टरमा काम गर्ने वनकर्मीहरूलाई अलिकति सजिलो राहत होस् भन्ने तपाईँको चाहिँ यो संस्था र हामी सबैको चाहना हो।
हालसालै नेपालको यो मध्य प्रदेशको महोत्तरीमा एउटा घटना घट्यो। यो वन कर्मचारीले चाहिँ अतिक्रमण गरिएको वन क्षेत्र खाली गराउन जाँदाखेरि एउटा घटना घट्यो। त्यो घटनाको विषयमा यहाँले त्यो घटनालाई कसरी हेर्नुभएको छ? एउटा चाहिँ
अब तपाईँले महोत्तरीको घटना भन्नुभयो, त्यस्ता घटना मसँग सोध्नुहुन्छ भने त महोत्तरीको भन्दा त जेन्युन घटना तपाईँको चाहिँ सागरनाथ वन विकास परियोजनामा जो तपाईँको चाहिँ एउटा सुकुम्बासी तपाईँको चाहिँ अतिक्रमणकारी उठाउन जाँदाखेरिमा हाम्रो एउटा वनकर्मीलाई तपाईँको घाँटी रेटेर तपाईँको विवश हत्या गरिएको त त्यो त त्यहाँ त बन्धक बनाइएको मात्रै हो, त्यो पनि जघन्य अपराध हो। तर त्योभन्दा ठुलो अपराध तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने सुकुम्बासी तपाईँको चाहिँ बस्ती उठाउँदाखेरिमा घाँटी रेटेर विवश तरिकाले हत्या गरिएको छन्। तर उसलाई अब तपाईँको चाहिँ त्यसरी मार्दा पनि त्यो राहतका कुराहरू भयो, उनीहरूको परिवारले पाउने सुविधाको कुरामा पनि तपाईँको विभिन्न किसिमका हाम्रो नियम कानुनको तपाईँको झेल्नुपर्ने। अब महोत्तरीको केसै भन्नुहुन्छ भने अब त्यो पनि सुकुम्बासीसँग जोडिएको केस हो। तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ वन कार्यालयहरूलाई वन सुकुम्बासी उठाउनु भनेर निर्देशन गरेको छ। सुकुम्बासी उठाउनु जाँदा कर्मचारी बन्धक भएर बस्नुपर्छ। त्यसमा प्रशासनको पनि त्यतिको छैन, तपाईँको सरकारको पनि त्यति तपाईँको चाहिँ मौनता देखियो। निर्णय भएको छ, काम गर्न जाँदा तपाईँको कर्मचारी बन्धक हुन्छन्, कर्मचारी पिटाइ खान्छन्, कर्मचारी मर्छन्। त्यसमा चाहिँ सरकारको त्यति तपाईँको चाहिँ त्यो देखिएको जस्तो चाहिँ लाग्दैन
अब सरकारले चाहिँ अब रेन्जरहरूको संरक्षणको लागि केही थप के के गर्नु पर्ला, केमा ध्यान दिनु पर्ला सरकारले?
होइन। सबैको त एउटा कुरा के छ भन्नुहुन्छ भने सरकारले ध्यान दिनुपर्ने कुरो भनेको चाहिँ उनीहरूलाई आत्मबल बढाउन पऱ्यो। तपाईँको चाहिँ जनशक्तिलाई तपाईँको चाहिँ हाम्रो वनमा काम गर्ने मान्छेहरूलाई तपाईँको कसरी मनोबल उनीहरू बढाउने, मनोबल बढाउन तपाईँको चाहिँ पैसा दिएर मात्रै हुँदैन तपाईँको चाहिँ होइन र भनौँ न। त्यसरी नै गर्न सकियो भने तपाईँको चाहिँ आत्मबल बढाउने, यो तपाईँको चाहिँ विभिन्न कुराहरूको तपाईँको चाहिँ सहजीकरण गरिदिने, नियम कानुनलाई सहजीकरण गरिदिने भने तपाईँको चाहिँ यो समस्या आउला जस्तो मलाई लाग्दैन।
हरियो वनको छायामा उनीहरूको पसिना छ, जीवन अर्पेर जोगाएको यो धरतीको सपना छ।
आज आँसुले सम्झन्छौ ती शहीद रेञ्जरलाई, वन जल जीव जोगाउने अमर ती सन्तानलाई।